फाइनेन्समा, गभर्मेन्टको पर्समा हाम्रो टोटल पर्सको साइज डेफिनेटली बढेको छ। आजभन्दा करिब 15 वर्ष अगाडि टोटल जिडिपीको अराउन्ड 13% पुर्याउनु पनि हामीलाई गाह्रो गाह्रो थियो भने अहिले टोटल जिडिपीको नियरली 23%सम्म हाम्रो रेभेन्यू बेस चाहिँ पुग्यो। अहिले झरेर 18-19% पुगेको छ। इकोनोमिक गभर्मेन्टको रिसोर्सको साइज बढ्दै जाने तर हेल्थमा एजुकेसनमा गरिएको एलोकेसन घट्दै जानु राम्रो चाहिँ होइन। That I concede. त्यो कमजोरी अर्थ मन्त्रालयले गर्यो अथवा त्यो कमजोरी चाहिँ राष्ट्रिय योजना आयोगले गर्यो अथवा प्रणालीमा हामीले सहकार्य गरेर गर्न सकेनौँ। That was the mistake of the last 10 years. अब यो एकै वर्षमा एकै दिनमा करेक्सन गर्न सकिन्न। स्वास्थ्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँ बाली भएको पहिलो दिनमै मैले उहाँलाई स्वास्थ्य बिमाको पैसा सबै भुक्तानी गर्नु भनेर I was the one who was pushing her. उहाँ आउनुभन्दा अगाडि पनि स्वास्थ्य सचिवज्यूलाई मैले प्रत्येकपटक भेट्दा let's clear all the arrears, गभर्मेन्टले कमिटमेन्ट गरेको हेल्थ इन्सुरेन्सको ड्युज चाहिँ क्लियर गर्नुपर्छ। गभर्मेन्ट भनेको कन्टिन्युटी हो। अगाडिको सरकारले बाँकी राख्यो, यो सरकारले म तिर्दिन सक्दिनँ भन्नु चाहिँ हुँदैन भनेर हामी स्टिल पुसिङ, आज पनि मैले त्यही भन्दैछु। तर that system has to be rationalize, त्यसलाई रेसनलाइज गर्नै पर्छ। हामीले धान्न नसकिने प्रमिस गरेर अनि त्यसपछि गएर स्वास्थ्य संस्थाहरू चाहिँ पैसा नपाएको कारणले सेवै दिन नसक्ने अवस्थामा पुग्यो भने त्यो पनि राम्रो भएन। स्वास्थ्य संस्थाले सेवा दिन सक्ने गरी उनीहरूलाई वित्तीय पहुँच पुर्याउनुपर्छ। त्यस कारणले त्यो वित्तीय पहुँच पुर्याउने क्रममा यदि हाम्रो हेल्थ इन्सुरेन्स चाहिँ ज्यादै ल्याभिस छ, हामीले धान्न नसकिने किसिमको छ, वान अफ the प्रेजेन्टर्सले भनिहाल्नुभयो मान्छेले चाहिँ उपयोग गर्न नपर्ने औषधि पनि उपयोग गर्न बाध्य पारिएको छ। Are our health institutions honest, transparent? गर्नै नपर्ने टेस्ट, खानै नपर्ने औषधि हामीले रेकमेन्ड पो गरेका छौँ कि औषधिको साथसाथै अब भिटामिन पनि लिनुहोस्, यो पनि लिनुहोस् भनेर न्युट्रास्युटिकलमा बढी जोड दिएका छौँ कि that we must definitely review.